र बालेन जुन क्षेत्रबाट उठ्छ त्यही क्षेत्रबाट नेपाली कम्युनिस्ट पार्टीले मलाई टिकट दिनु, म त्यसलाई उट्टानो टाङ लाएर पनि म देश छोडिदिन्छु। ल बेकार को तिनीहरू? को यार?
बालेनको विरुद्ध तपाईँ उड्ने राजनीतिमा
ए को हो के तिनीहरू भने? को भने तिनीहरू?
तपाईँले टिकट पाउनुहुन्छ त? प्रचण्डले तपाईँले टिकट दिनुहुन्छ?
होइन भने तिनीहरू कुनै विद्वान हो, कुनै वैज्ञानिक हो, कुनै तपाईँको छुट्टै ग्रहबाट एलियनहरू हो, यही देशको कोही गजरी हो, कोही ठगहरू हो। म यो देशको महान क्रान्तिको योद्धा आयुध लड्न बेकारमा किन
तपाईँ टिकट पाउनुहुन्छ? तपाईँले टिकट पाउनुहुन्छ? देख्नु भएको छ यहाँ टिकट ताना तान छ तपाईँको पार्टीमा।
दिनुपर्छ। को हो भने के बालेन शाह यार, हेत्तेरिका यार।
नेपाली नागरिक एउटा अहिलेको चर्चित मान्छे बालेन शाह,
म नेपाल हाँसेको हेर्न चाहन्छु भन्दै देश खरानी भन्ने मान्छे होइन।
बालेनले हो खरानी बनाएको तपाईँले गम्भीर खुलासा गर्नुभयो है आज। यो त गलत गर्नुभयो, पुष्टि गर्नुपर्छ।
त्यसैले हेर्नुहोस्, यस्तो विषयमा हामी यो देशको निम्ति मर्न हिँडेको मान्छेहरूलाई यस्ता यो फिस्टा फिस्टी गाँजे ट्यापे मुन्द्रहरू छोडिदिनुहोस् कि यार। मैले पटक पटक मेरो टोपी नै बाङ्गो भइसक्यो, कुरा बुझ्नुहुन्न, छोडिदिनुहोस् क्या यहाँ के
त्यसो भए नेपाली कम्युनिस्ट पार्टीले फागुन 21मा कति सिट ल्याउँछ त भन्नुहोस् न त।
हामी बनाउँछौँ, हामी बनाउँछौँ देश, हामीले बनाइदिएको देश, नयाँ संविधान दिएको हामीले हो, जनतालाई अधिकार दिएको हामीले हो, हरेक जाति भाषा वर्ग क्षेत्र लिङ्ग दलित महिला मधेसी मुस्लिम सारालाई अधिकार दिएको हामीले हो। तिमीले के दियो त भाइ? अझ सबै उस्तै रे, त्यो चाहिँ कुन चाहिँ ग्रहको मान्छे जस्तो। त्यसैले ख्याल गर, अत्याचार भयो, मिल्छौ भने आऊ मिल, 20 25 सिट 30 सिट जित आऊ, नेपाली कम्युनिस्ट पार्टीको खुट्टामा चढाऊ, केही मन्त्रालय खाऊ। हो, धेरै ल्याङल्याङ गऱ्यो भने त्यहाँबाट लात राखेको तिमीलाई बेकारमा।
भनेपछि नेपाली कम्युनिस्ट पार्टीले कति सिट ल्याउँछ त अब त्यसो भए?
नेपाली कम्युनिस्ट पार्टीले अब पूर्व एमाले त्यसपछि झाले माले सारा धेरै आइसक्यो, अझै आउनेवाला छ। उस्तै परे अब यिनीहरू धेरै ल्याङल्याङ गऱ्यो फ्याङफ्याङ गऱ्यो भने केपी ओलीको नेकपा एमाले भन्नु त्यो पार्टी पनि अब एकीकृत हुनेवाला छ। तिमीहरू ठुलो काम गर्ने
त रवि चुडाललाई त तपाईँले चिन्नुहुन्छ। रवि चुडालले अब नेपाली कम्युनिस्ट पार्टीमा केही पनि सिट आउँदैन, अब प्रचण्डलाई गाह्रो छ, चिलाउनेको रूपमा गएर झुन्डिनुहुन्छ भन्ने आरोप लाउनु भएको छ हाम्रै मिडियामा।
होइन? त्यो हेत्तेरिका यहाँ कसले के भनेन भनेको प्रचण्ड हेत्तेरिका यस्ता भेडा बाख्राहरूले तानशाहीहरूले जनतालाई अन्याय अत्याचार गर्नेहरूले 52 सालमै प्रचण्डलाई मारेर सिधो भएन।
त्यसरी आरोप लगाइरहेछन्, तपाईँ चाहिँ जित्छ भन्नुहुन्छ।
जो जो मार्न आयो त्यो खलास बनाएर पठाइदियो हामीले। बेकारमा यार, जो जो मार्न आयो त्यसलाई खलास पार्दै चट पार्दै छिर्दै हामीले जिन्दगीभर।
तर नेपाली नेकपा एमालेसँग त तपाईँहरूको अलिकति उ छ नि
यो दुनियाँमा क्रान्तिकारी मान्छेहरूलाई जसले सिद्धाउन खोज्छ त्यो भस्म हुनेछ। मैले पटक पटक भनेको छु यार, हामी सत्यको बाटोमा छौँ, तिनीहरू जम्मै असत्यको बाटोमा हिँडेको छ। अनि के भन्छ? सबै उस्तै हो, उस्तै हो, काङ्ग्रेस पनि उस्तै, एमाले पनि उस्तै, नेपाली कम्युनिस्ट पार्टी उस्तै, अर्को पनि त्यस्तै, त्यो पनि त्यस्तै, हामी चाहिँ छुट्टै हो भनेर भन्यो। मैले ए भाइ तिमी छुट्टै चाहिँ कसरी भएको? अरूले त उदाहरण दिइसकेँ, दिँदैछु मैले।
हो, तपाईँ छुट्टै कसरी हुनुभयो भन्नुहोस् न, जनताले सोधे तपाईँलाई।
अरू त सबै उस्तै हो भनेर भन्यो, अरू सब हो सच यो नेपाली हो, कोही कालो हुन्छ कोही सेतो हुन्छ, सबैले माथिबाट खान्छ तलबाट फाल्छ। तिमी चाहिँ छुट्टै हो कि छुट्टै खालको कस्तो खालको हो? तिमीले तलबाट खाएर मात्र फाल्छौ क्या भन्दा क्या मैले तिमीलाई।